सर्वोच्चले राजनाथ पाण्डेलाई निलम्बन गर्ने कानुन नगर्नु भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नु?
त्यो ठिकै हो, अदालतले जे स्टे अर्डर दियो त्यसलाई त मान्नुपर्छ।
मान्छे राजनाथ पाण्डे नै अब फेरि नगर प्रहरी प्रमुख।
हुन्छ त, अदालतको आदेशले रिइन्स्टेट हुनसक्छ त, अदालतको आदेश मान्दिनँ भन्ने कुन माइकल छ यहाँ?
काठमाडौँ महानगर बालेन शाह एक्लै नै थालिसक्यो। हेर्नु, सुनिता डङ्गोल एमालेको तर्फबाट उपमेयर हुनुभयो, अहिले उहाँले नै अब एक्लै अब महानगर चलाउनु खोजेको जस्तो अगाडि बढिराख्नु भएको छ। म यो सक्छु, म यता अन्त्य गर्छु, म बेरोजगार अब जिरोमा झार्छु भनेर बोलिराख्नु भएको छ। अब उहाँको अब भन्नाले बालेन शाहको दाहिने हात मानिने नगर प्रहरी प्रमुख राजनाथ पाण्डे पनि निलम्बनमा पर्नु, उहाँ त अहिले निलम्बनका विरुद्ध सर्वोच्च गइसक्नु भएको छ, रिट हालिसक्नु भएको छ निलम्बनका विरुद्ध। के हो यो, कसो हो?
यस्तो हो क्या, सुन्नु न, सुन्दाखेरि प्रधानमन्त्री र उप प्रधानमन्त्री उस्तै सुनिन्छ, अगाडि उप न थपिया हो। सुन्दा मेयर र उपमेयर उस्तै सुनिन्छ, सुन्दा सुनिने कुरा एउटा हो, काम गर्ने एक्जिक्युटिभ पावर अर्को हो। मेयर भने मेयर हो, उपमेयर भने उपमेयर हो।
मेयरले गर्ने काम उपमेयरले गर्ने होइन।
कहाँ हुन्छ त? मेयर त कार्यकारी रूपमा शक्तिशाली हुन्छ, हुन त वडाध्यक्षसँग पनि कार्यकारिणी पावर हुन्छ।
अहिले पनि अब बालेनले अब जब प्रमुख प्रशासक अब सरोज गुरागाई नै भित्रिनु भयो, दलबलसहित उहाँ भित्रिनु भएको छ। अब उहाँलाई चाहिँ अहिले उहाँले नै अब निलम्बनमा पठाउनु भयो नगर प्रहरी प्रमुख राजनाथ पाण्डेलाई, एसपी राजनाथ पाण्डेलाई निलम्बन पठाउनु।
एसएसपी
अब यो विषयमा चाहिँ अब एक ढङ्गले अब बैठक, महानगरको बैठक, कार्यपालिकाको बैठक प्रमुख प्रशासक अधिकारी बिना नै बसाउनु खोजेको, तर भएन भन्ने कुरा
त्यसले बालेन शाहजीलाई के फरक पर्छ? म तपाईँलाई भन्छु, काम गर्ने कुरोमा, बजेट पास गर्ने कुरामा वडाध्यक्षहरूसँग मिटिङ हुन्छ, सुरक्षा प्रमुख को फेरियो भन्ने कुराले उत्रो असर गर्दैन।
हो। होइन, प्रमुख प्रशासकलाई नै सहभागी नगरेकन बैठक गराउने कुराहरू आइरहे, तर भएन भन्ने कुरा आयो क्या बैठक।
त्यो प्रमुख प्रशासकीय अधिकृत भने नि कर्मचारी हो, डिसाइसिभ होइन नि त। डिसाइसिभ भनेको त मेयर हो।
तर नगर प्रहरी परिचालन गर्ने आर्थिक रूपमाको हिसाब किताबको
ए बाबा, यो भने त तपाईँको सुन्नु सुन्नु मेरो कुरो, मुख्य सचिव भएर मुख्य सचिवले सहयोग गरेन भन्दैमा प्रधानमन्त्री पङ्गु भयो भन्न मिल्छ?
फर्चौट गर्ने बेला त उहाँ नै चाहिन्छ। इरान इजरायलको युद्धलाई कसरी हेर्नुभयो?
यो कस्तो भयो भने नेपालीहरूको लागि इरान र इजरायलको युद्ध भनेको कौवालाई बेलपाको हर्षण विश्वत भन्ने अवस्था छैन।
तर हेर्नुहोस् त, इरान इजरायल युद्ध चाहिँ चर्किँदै जाँदा, त्यो विस्तार हुँदै जाँदा खाडी मुलुकहरूमा कतार, साउदी अरब, दुबई लगायत देशमा त्यो युद्ध फैलियो भने त त्यहाँ त लाखौँ नेपाली छन् नि, उनीहरू फेरि स्वदेश फर्किनु पर्यो भने तपाईँको काङ्ग्रेस एमाले सरकारले धान्न सक्छ?
होइन, हामी नेपाली भएकोले हामीलाई सुन्नु न सुन्नु, हामी नेपाली भएकोले हामीले यसलाई डोमेस्टिक, सुन्नु सर, हामी नेपाली भएको हुनाले हामीले नेपालीत्वको आँखाबाट हेऱ्यौँ, तर यो विश्व मानवको कुरा पनि हो, मानव समुदायको इतिहासको कुरा हो।
बेरोजगारीको समस्या कति छ उसो त पचासौँ लाख त्यहाँ छन् पुण्य सर।
दुई न्युक्लियर पावर सम्पन्न मुलुकहरूको युद्ध र सुपर पावर, सुपर
होइन, इरानले अब नामै पार्छु इजरायललाई भने इजरायलले फेरि इरान अब यो म्यापबाटै
हाइपरसोनिकले हानिसक्यो, इन्टरकन्टिनेन्टल हान्ला, ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गर्ला, हाइड्रोजन बम भएका विश्वका अति महाशक्ति देशहरूको प्रोक्सी वार हो यो।
गरिरह ब्यालिस्टिक क्षेपणास्त्र।
America versus America, western Europe versus China, Russia, Turkey आदि इत्यादि भएर यो खालको प्रोक्सी वार भएको बेला यो युद्धको मूल्य चुकाउन सकिँदैन।
height होइन, यो युद्ध कतिसम्म लामो समय जाला, कसले जित्ला यो युद्धमा?
अब हामी चाहिँ कस्तो कुरा, यो युद्ध भनेर चाहिँ त्यो रेस्लिङमा राजेन्द्र खड्की र कुन्नी के जाति अस्ति थपलियाजी लडे जस्तो होइन, आइज भिड्छस् खेल्छस् भने जस्तो हुँदैन।
ए नाडी नाडी छामेर सुर्क्या जस्तो होइन, नाडी सुर्क्या जस्तो।
त्यो नाडी पाखुरा देखाएर त्यो फिल्म सुटिङ गरे होइन, यो ज्यादै जटिल हो। र बेन्जामिन नेतन्याहु एउटा वार लर्ड हुन्, अब आयतुल्ला अली खुमेनी पनि झुक्दैनन् होइन।
इरान झुक्नको लागि बनेको देश होइन भनेर भर्खरै एउटा सन्देश पठाए ट्रम्पले।
मध्य पूर्व
के भन्यो भने तुरुन्त आत्मसमर्पण गर, निशर्त आत्मसमर्पण गर, होइन भने तिमीहरू बाँकी रह, कोही बाँकी रहँदैन भनेर।
अनि चिनले के भन्यो, इरानको सार्वभौम सत्ताको अखण्डताको रक्षाको लागि हामी प्रतिबद्ध छौँ भन्यो कि भनेन?
इरान रसिया पछाडि छ, इरानको पछाडि चीन छ, उत्तर कोरिया छ।
हो, ब्याकिङ छ। हो, अहिले वास्तवमा भन्ने हो भने जसरी युक्रेनलाई उकासेर रसियाको सोभरेन्टीमाथि चेतावनी दिएको छ नि, चुनौती दिएको छ नि, त्यसको बदला हेत्तेरिका पाक म भन्छु इजरायललाई हामीले केयर गिभर दिएका छौँ।
होइन, नेपालमा पनि केही विश्लेषकहरू छन् इजरायलको पक्षमा,
हाम्रा प्रशस्त चेलीबेटीहरू, हाम्रा दाजुभाइहरू त्यहाँ काम गर्छन्, रोजगारी छ।
रोजगारी दिएको छ, तर त्यो भन्दा उसले गरेको अन्यायको चाहिँ जी हजुरी गर्ने काम 12-15 जना छ भन्ने कुरा आयो।
अब मैले भने इरानमा एउटै पनि नेपाली नभए होइन नि, इरानमा पनि हो, इरानमा पनि छन्,
5500 5500 नेपाली चाहिँ इजरायलमा कार्यरत छन्।
हो इजरायलमा छन् भन्ने बित्तिकै हामीले रोजगारी पायौँ, यो महत्त्वपूर्ण विषय हो। हामी के नीति लिनुपर्छ भने हामी असंलग्न परराष्ट्र नीतिमा जानुपर्छ, इरानपट्टि पनि नढल्किने, इजरायलपट्टि पनि नकोल्टिने, हामी पञ्चशीलताको आधारमा शान्तिका परिवारहरू उडाउनुपर्छ। अब नागेश कोइरालाजी कुन बङ्करमा हुनुहुन्छ त्यसलाई खोजेर ल्याउने दायित्व सरकारको छ कि छैन त्यो विचार गरियो।
के मेयरको कुरा गर्नुभयो, विराटनगरको मेयर?
विराटनगरको मेयर बेवारिसी भइसक्नुभयो, अब उहाँ कहिले आउनुहुन्छ थाहा छैन।
ए
भन्नाइको मतलब के हो भने
होइन, उहाँले के कस्तो अवस्था छ भनेर जानकारी गराउँदा पनि त कम्तीमा इजरायलको अवस्था यस्तो रहेछ भनेर हामीले त्यति जानकारी त पाउँछौँ नि, त्यसमा तपाईँ खुसी हुनुपर्ने होइन।
अहिले यस्तो हो, उहाँ चाहिँ के भयो भने कहिलेकाहीँ के हुन्छ भने ग्याङस्टरहरूको भिडन्तमा एउटा इनोसेन्ट मान्छे पुग्दा त्यो त्यहीँ फस्छ क्या। उहाँ त्यस्तै अब साँडेको जोगाइमा
तर इजरायलले पनि अहिलेसम्म नभोगेको सन्तास, त्यहाँ नेपालीहरूले भनेअनुसार यत्रो बम विस्फोटका आवाजहरू, यस्तो विधि युद्ध भएको अहिलेसम्म देखाइदिएन मैले भनेर उनीहरूले पनि फिल गरेपछि इजरायलको पनि नराम्रो क्षति भएको कुराहरू आयो अहिले त।
त्यो त आइरन डोमको सुन्नु
किनभने इजरायल हेर्नुहोस् त यति यति शक्तिशाली छ कि आइरन डोम भन्छ जुनसुकै क्षेप्यास्त्र पनि रोक्न सक्छ भनेर भन्थ्यो, तर सकेन।
रोक्न सक्छ, तर सकेन
इरानले हाइपरसोनिक मिसाइल हान्न थालिसक्यो अहिले।
हान्न थालिसक्यो।
हाइपरसोनिक मिसाइल त्यो 5 म्याकको साउन्डको गतिभन्दा 5 गुणा बढी गतिमा
रसिया र चाइना फिफ्थ जेनेरेसन हतियार प्राप्त गरिसक्यो। अस्ति पाकिस्तानले के गरिदियो, राफेललाई खसालेर र उसमा फ्रान्समा बन्यो ओर्तालो खङरङ्गे सुको नौनारी फत्रके गलेकै हो।
ओठ तालु नै सुक्यो भारतको, भारत भारत भन्नेहरूको।
त्यही अवस्था यता आउन सक्छ र इजरायलको बेन्जामिन नेतान्याहुको जुन उन्मादी युद्ध सोच छ त्यो साइजमा आउन सक्छ र डोनाल्ड ट्रम्पले पनि एउटा सबक सिक्न सक्छन्। र यसमा म यति कुरो भन्न चाहन्छु कि हुन त यो पाकिस्तान र भारतको जस्तो होइन, यो अलिक खतरनाक र पेचिलो छ।
त्यो बुढो त्यत्तिकै ढल्छ
र यो मिडल इस्टमा मोहम्मद अहमदी
आत्तिएर भन्ने कुरा आयो डोनाल्ड ट्रम्प चाहिँ। उसै त वृद्ध बुढो त्यो आत्तिएर ढल्छ त्यो आफै भन्ने कुराहरू आइरहेछ अहिले चर्चा।
को
डोनाल्ड ट्रम्प जो अब के के न भनेर थर्काइरहेछ इरान।
डोनाल्ड ट्रम्प व्यापारी हुन्, उनको सोच व्यापारिक छ। तर यति भन्छु कि 1967 को गोलान हाइट युद्धमा Syria, Jordan, Lebanon, Iraq, Libya सबै जोडिया थियो नि, कर्नल गद्दाफीहरू थिए होइन।
Libya 6वटा राष्ट्रलाई जित्यो, मुस्लिम राष्ट्रहरूलाई 6 दिनमै परास्त गर्यो इजरायलले। तर आज त त्यो समय छैन।
इजरायलले। अनि अर्को कुरा थन्डरबोल्ट अपरेसनको विषयमा तपाईँले युट्युबमा सर्च गर्नुहोस्, कसरी उसले तगडा काम गर्थ्यो, मोसाद कसरी घुसपैठ गर्थ्यो।
मोसादको हेडक्वार्टर हानिसक्यो अहिले इरानले, हेर्नुहोस् है।
हान्यो, अब हान्छ।
मोसादको हेडक्वार्टर रक्षा मन्त्रालय, मिनिस्ट्री अफ डिफेन्स हानिसक्यो, रक्षा मन्त्रालय।
तपाईँको एउटा कुरो युद्ध निर्मम हुन्छ, सुन्नुहोस्, मैले निष्पक्ष बोल्नुपर्छ। होला इजरायलले हार्ला वा इरानले घोडा टेक्ला, त्यो आफ्नो ठाउँमा छ, दुवै एकदम नेक टु नेक कम्पिटिसनका देश हो।
800 भन्दा बढी घाइते भइसक्यो इजरायलमा अहिले, 24 जनाको मृत्यु भइसक्यो।
तपाईँको आइएइए को प्रतिवेदन अनुसार म तपाईँलाई आणविक हतियारको अवस्था नै बताइदिन्छु, अलिकति गम्भीर कुरा गर्नुभयो होइन।
होइन, त्यो भन्नु पर्दैन पुनै सर, त्यो भन्नु पर्दैन।
आइएइए होइन पर्छ, आइएइए को प्रतिवेदन अनुसार संसारमा सबभन्दा बढी आणविक हतियार रुससँग छ, 5459वटा हतियार आणविक हतियार रुससँग छ र अमेरिकासँग 5177 छ।
होइन, त्यो सबैलाई थाहा भएको कुरा हो क्या, समय मात्र किन लम्ब्याउनु हामी। हो, रसिया, अमेरिका, चाइना, त्यसपछि फ्रान्स, मलाई थाहा छ त्यो सबै।
हो फ्रान्स अनि बेलायत होइन, उत्तर कोरिया, इजरायल यिनीहरूसँग छ, अनि इरान छ।
पाकिस्तान, इन्डिया, त्यसपछि हो
इजरायल लगातै इरान छ। आइएइए को प्रतिवेदन पछ्याउनुहोस्। त्यस कारणले गर्दाखेरि तेरिका एउटा ग्रेनेड पड्काएर माओवादी हिँड्दाखेरि गाउँ थर्किन्थ्यो भने यो त तपाईँको लडाकु दस्ता भएको इरानको रेभोल्युसनरी गार्ड कम त खतरनाक छैन।
इरानमा पनि आणविक हतियार देखाएको छ त्यहाँ छैन इरानको, तर प्रमुखलाई मारिदियो इजरायलले, हेर्नु त।
अब यस्तो प्रमुख
अर्को नयाँ नयाँ नियुक्त भएको आर्मी स्टाफको त्यो पनि मारिदियो भन्ने कुरा आयो।
होला त्यो इजरायल खतरा छ नि युद्धमा, त्यही भएर त युद्ध नहोस् भने हो।
इरान कति, इजरायल पनि कति खतरनाक।
अब रवि लामिछानेको कुरा गर्नुहुन्छ भने रवि लामिछानेलाई यसै गरी वास्तवमा भन्ने हो भने न्यायिक प्रक्रियाबाट यो समस्याको समाधान नखोज्ने हो भने र एक हिसाबले रवि लामिछाने मात्रै एक्लै गब्बर सिंह भिलेन हुन् र यिनले नै देशलाई डिजास्टर गरे भन्ने मानक स्थापित गर्ने हो भने जनता रियाक्टेड हुन्छन्। वैकल्पिक फोर्सको रूपमा बालेन शाह, हर्क साम्पाङज्यू आउनुभयो भने उहाँहरूले एक खालको अभियान क्याम्पेन लानु होला, होइन भने मान्छेको आक्रोशको मतको ढोक्सा त्यही हुन सक्छ।
मान्छे सरकार सचेत हुनु पर्यो यो विषयमा, होइन?
होइन, यो सधैँभरि हामी काङ्ग्रेस एमालेको वीरता होइन क्या देश।